ल, हाम्रो धरती हाम्रो आकाश भनौँ त एकचोटि, हाम्रै परिवेश, श्रम गरौँ सबै मिली, बनाऊ यो देश, म हौँ श्रमदाता। हो, महिला सशक्तिकरण भनेर वर्षमा दुईटा तपाईँको चाहिँ कार्यक्रम गरेर चिया खाएर खाजा खाएर छुटेर हुन्छ। महिला सशक्तिकरण हेर्ने हो भने श्रम संस्कृति दिदीबहिनीलाई हेर्नु, त्यत्रो पार्क बनाएर दिनुभयो हामीलाई, होइन? घरको चुला चौकाबाट निस्केर त्यो गरेर देखाउनु भयो। आज चाहिँ यहाँ तल हामी ज्येष्ठ नागरिक पार्कमा उतापट्टिको त्यो जाली लगाउने काम गर्छौँ, ढुङ्गा बोक्ने काम हुन्छ। त्यहाँ पनि हाम्रो नाचगाना भइ नै रहन्छ। मरिमरि काम गर्नुपर्छ, ढाड सड्काएर खुट्टा मर्काएर जानुपर्छ भन्ने छैन। सकेको गर्ने हो, देशको लागि सकेको गर्ने हो है। हामी सबैजना श्रमदाताहरू जति पनि हुनुहुन्छ, आजै मात्रै आउनेहरू पनि हुनुहुन्छ, तपाईँहरूले ह्याप्पी बर्थडे होइन, श्रमदाताको जन्म भयो आज। जन्मिनु त पहिल्यै जन्मेको, 35-40 वर्ष पहिला, 25 वर्ष पहिला जन्मेको होला होइन, तर आज चाहिँ तपाईँको जन्म भयो श्रमदाताको रूपमा। दुईजनालाई जन्मदिनको शुभकामना दिएर ताली बजाइदिउँ एकचोटि। अरू पनि हुनुहुन्छ आज भर्खर जन्मिनेहरू? ध्यान दिउँ है, ध्यान दिउँ ल। कहिलेकाहीँ हामी चुपो लागेर बस्नुपर्छ, यता ध्यान दिउँ न दिदी। कहिलेकाहीँ हामी चुपो लागेर बस्नुपर्छ है, तर हामी बोलेको बोलेकै बोलेको बोलेकै पछि बोल्नु पछि बोल्नु होइन। त्यही भएर कहिलेकाहीँ चुपो लागेर बस्ने क्षेत्र हो, त्यहाँ माथि मौनता क्षेत्र बनाएको छौँ, जानुभएको छ क्या? त्यहाँ गएपछि बोल्नु पाउँदैन। हाम्रो हिरामा दिदी कता जानुभयो? हिरामा दिदी हुनुहुन्छ यहाँ, ऊ पर हुनुहुन्छ, यता आइदिनु दिदी, यता आइदिनु। विष्णु दिदी हुनुहुन्छ यहाँ, विष्णु दिदी, हिरामाया दिदी, पार्वती दिदी, यता आउनु नि। यहाँ एकचोटि हेर्नु पर्यो, यहाँ यसो यहाँ राखेर यहाँ उभाएर हेर्नु पर्यो, अरूले पनि देख्नुपर्छ क्या। हाम्रो हिरामाया दिदी उहाँको संयोजकत्वमा, उहाँको अगुवाईमा चाहिँ त्यहाँ माथि मौनता क्षेत्र बनेको छ। त्यो मौनता क्षेत्रमा म एक दिन गएर बसेको, 15जना मान्छे आएर पछाडि बसी फोटो खिच्न लाग्यो। अब त्यहाँ त मेरो नियम छ, म चाहिँ फेरि बोलेपछि सकियो, म जे बोल्छु त्यो गर्छु होइन, अरूले जेसुकै सम्झोस्। म त्यहाँ गएपछि बोल्दिनँ, कोहीसँग पनि बोल्दिनँ है। त्यस्तो खालको बनाएको पछाडि 15जना बसिरहेछ, त्यो सिक्किमबाट दार्जिलिङबाट आएको भन्नु बसिरहेको त्यहाँ बसिरहेको छु है, पछाडि पर्खिरहेको। अनि बोलाउन चाहनुहुन्छ, मेरो पालो कुद्दै झरे। त्यो क्षेत्रमा बोल्न पाइँदैन, बोल्नु हुँदैन। कहिले काहीँ हामीले चराले के बोल्दैछ सुनौँ न भनेर क्या। हामी सबै बुढाबुढी हुन्छौँ कि हुँदैनौँ?
हुन्छ।
हामी सबै बुढाबुढी भइसकेपछि चाहिँ होइन, हामीले जीवनभर सँगै बस्नका लागि जीवन साथी ल्याउँछौँ, बिहे गर्छौँ, तर त्यो जीवन साथी पनि हामीसँगै मर्दैनौँ है। हाम्रो कि त श्रीमान मरेर जान्छ सुरुमा, कि त श्रीमती मरेर जान्छ, त्यसपछि मान्छे नितान्त एक्लो हुन्छ है। बुढेसकालमा छोराछोरी पनि राम्रोसँग बोल्दैनन्, भ्याउँदैनन् पनि, नाति नातिना त झन् साह्रो बोल्ने कुरै भएन, भ्याउँदै भ्याउँदैन, कुरै मिल्दैन। अनि मान्छे बोल्न नपाएर बिराम हुन्छ। अहिले तपाईँ बोल्दै हुनुहुन्छ नि यत्तिकै भनेको भनेको जस्तै त्यतिखेर भन्नुलाई त मान्छे नै हुँदैन, ढुङ्गासँग बात मार्ने कुरो भएन, घरको भित्तासँग बात मार्ने कुरो भएन। त्यतिखेर मान्छे बोल्न नपाएर बिरामी हुन्छ। तपाईँहरूलाई 2 मिनट मात्रै नबोल्नु भन्दा यहाँ कति साह्रो भइरहेछ होइन, उकुस मुकुस कतिखेर कहाँबाट पड्कौँ भनिरहेछ, फुट्न आँटिसक्यो होला होइन, 2 मिनटसम्म कसरी बोल्ने। अब त्यो विचार गर्नु, त्यो विचार गर्नु होइन। जब हामी त्यो अवस्थामा पुग्छौँ, जब हामी त्यो अवस्थामा पुगेको मान्छेलाई हेर्छौँ, दिनभरि उसको बोल्ने साथी हुँदैन। छोरा बिहानै निस्केर दोकान खोल्न जान्छ या अफिस जान्छ, बुढा बुहारी आफ्नो बिजीमा हुन्छ, नाति नातिना स्कुल गइहाल्छ। नाति नातिनासँग कुरा गरौँ भने नाति नातिना उता केटाकेटीसँग खेल्दै बिजी हुन्छ। त्यतिखेर मान्छे एक्लो हुन्छ, एक्लो मान्छेले बोल्ने साथी हुँदैन।
बोल्नु नपाउँदा मान्छे बिराम हुन्छ। त्यसले गर्दा त्यो जेष्ठ नागरिक पार्कमा चाहिँ पछि त्यो बनिसकेपछि हामी धरानभरिको मान्छेहरूलाई ल्याउँछौँ, त्यहाँ ज्येष्ठ नागरिकहरूलाई बसमा फ्रीमा चढाएर ल्याउँछौँ। यतातिर पस्नलाई पैसा लाग्छ, त्यहाँ पस्नलाई पैसा लाग्दैन होइन। र त्यहाँ चाहिँ ज्येष्ठ नागरिक हामी होइन, फेरि केटाकेटी त्यहाँ भिड गर्ने होइन, ज्येष्ठ नागरिकलाई त्यहाँनिर चाहिँ खेल्ने, मनोरञ्जन गर्ने एकअर्का होइन। फुस्रेको एकजना ज्येष्ठ नागरिक, तल बुद्धचोक एकजना ज्येष्ठ नागरिकसँग हामी भेला गरिदिन्छौँ, मित्रता बढ्छ, नियमित रूपमा कुराकानी गर्छन् र हाम्रो आमा बाबा बिराम हुनुबाट बच्नुहुन्छ। अस्पताल खोल्नु ठुलो कुरो होइन, तर रोग लाग्नु नदिनु चाहिँ ठुलो कुरो हो। त्यसले गर्दा त्यो रोग नलागोस् भनेर हामीले त्यो खालको प्राकृतिक चिकित्सा होइन भनौँ या के भनौँ, त्यो खालको एउटा अस्पताल खोल्दै गरेको, यो त्यति राम्रो कुरा हो, बुझ्नुभयो। त्यसका लागि दुःख गर्नुहुने हाम्रा दिदीहरू हप्तामा 5 दिन श्रमदान गर्नुहुन्छ। यहाँ हामी त एक दिन आउँदा पनि महिनामा एक दिन आउँदा हो गरिरहेको छौँ होइन। उहाँहरू बिचरा कति धेरै आदरणीय हुनुहुन्न। यो रोज गार्डन उहाँहरूले बनाएर दिनुभएको हामीलाई। हाम्रो विशेष के अरे गङ्गा दिदीलाई सम्झन चाहन्छु, उहाँको अध्यक्षतामा भएको दिदी बहिनीले बनाएर दिएको यो। त्यहाँ माथि मौनता क्षेत्र, तल स्वस्तिका चौकीमा पनि त्यो झाँक्री दहतिर पनि थुप्रै काम गर्नुभएको छ। दिदी बहिनीको लागि जोरदार ताली बजाउनुपर्छ। हो, महिला सशक्तिकरण भन्ने भाषणमा सीमित पार्यो यो देशमा, तर मैले देखाइदिएँ होइन। म धेरै बोल्दिनँ, बोल्नु धेरै बोल्छ हर्क साम्पाङ भन्छ, त्यो बिर्को दिमागको बिर्को नखोलेर धेरै स्टेटस लेख्नु परेको मात्रै हो होइन। म बोल्दिनँ, कामले बिताइदिने मान्छे। महिला सशक्तिकरण भनेर वर्षमा दुईटा तपाईँको छैन कार्यक्रम गरेर चिया खाएर खाजा खाएर छुटेर हुन्छ। महिला सशक्तिकरण हेर्ने हो भने श्रम संस्कृति दिदीबहिनीलाई हेर्नु, त्यत्रो पार्क बनाएर दिनुभयो हामीलाई होइन। घरको चुला चौकाबाट निस्केर त्यो गरेर देखाउनु भयो। त्यत्रो त्यत्रो यत्रो ठुलो जेष्ठ नागरिक पार्क त झन् यति ठुलो ऐतिहासिक काम हो, जहाँ चाहिँ हाम्रो दिदीबहिनीले होइन अग्रसरता देखाएर उहाँहरूले पसिना बगाएर बनाइदिँदै हुनुहुन्छ। त्यस्तो हो है। महिलालाई हामीले कमजोर सम्झेर भयो, अब भयो। यहाँ पनि हेर्ने हो भने तपाईँको 70% महिला दिदीबहिनी नै हुनुहुन्छ। त्यसले गर्दा महिला कमजोर छैन भन्ने उदाहरण गफले होइन, कामले देखाउनुपर्छ भन्ने कुरा हो। र त्यो चिज चाहिँ जेष्ठ नागरिक पार्कमा उहाँहरूले देखाउँदै हुनुहुन्छ। हप्ताको 5 दिन, मङ्गलबार र शनिबार बाहेक होइन काम गर्नुहुन्छ, अरूले पनि सघाउँ होइन। त्यसका लागि भेला भएको दिदीबहिनीहरूलाई धन्यवाद छ, दाजुभाइहरूलाई धन्यवाद छ, सम्पूर्ण सहयोगदाताहरूलाई धन्यवाद छ, पत्रकार साथीहरूलाई धन्यवाद छ, श्रमदाताहरूलाई धन्यवाद छ, सबैजनालाई धन्यवाद छ। अब हामी त्यहाँ जान्छौँ र खोलामा हाम्रो नाच्दै र गाउँदै ढुङ्गा बोक्दै आहार ओहु भन्दै चाहिँ के अरे तपाईँको हाम्रो त्यहाँ च्याट्टा काम भइहाल्छ। कस्तो काम भइहाल्छ? च्याट्टा भइहाल्छ काम, च्याट्टा भइहाल्छ है। ल, हाम्रो धरती हाम्रो आकाश भनौँ त एकचोटि, हाम्रै परिवेश, श्रम गरौँ सबै मिली, बनाऊ यो देश, म हौँ श्रमदाता। दिँदै जाउँ है, फुल टाइम गर्ने हामीले चाहिँ फुल टाइम गरौँ ल आज। ल यहाँ ठुलो लाउनु हो, आहा आहा आहा, ल नाच्दै नाच्दै नाच्दै।
र सम्पूर्ण दर्शक महानुभावहरू, यतिखेर चाहिँ ब्रिफिङ स्थलबाट यो श्रम संस्कृति पार्कको गेट छेउबाट चाहिँ श्रमदाताहरू हर्क साम्पाङजीको अगुवाईमा चाहिँ यसरी अगाडि बढिराख्नु भएको छ। हर्क साम्पाङ श्रमदानमा आउनुहुन्छ। श्रमदाताहरूको भिड निकै नै दह्रो लाग्ने गर्दछ।
गर्न चाहेको छौँ हामी।
आज सुम्निया पारङको लागि सहयोग गर्ने आउने क्रममा आज थोरै श्रमदान गर्ने मौका मिल्यो। सहयोग गर्ने क्रममा तपाईँलाई श्रमदान गर्ने अवसर मिल्यो।
सबैजना एउटै परिवार।
म त 5-6 खेप भइसकेपछि श्रमदान गर्न आएको यो।
हो, तपाईँको 5।
यो जेष्ठ नागरिक पार्कमा चाहिँ आज भव्य श्रमदान भइरहेको दृश्य हामीले अगाडि देख्न सक्छौँ। आज चाहिँ यो उतापट्टि जेष्ठ नागरिक पार्कको उतापट्टि खोला छ र त्यो खोलाले चाहिँ पछि बर्ख मासमा चाहिँ भल बगेर आउँदा खोला बढ्दाखेरि चाहिँ जेष्ठ नागरिक पार्कतिरको एरियालाई चाहिँ भत्काउँछ भन्ने हिसाबले उहाँहरूले यसरी तारजाली भरिराख्नु भएको छ र यहाँनिर यसरी उहाँहरूले तार जाली चाहिँ कसिराख्नु भएको छ, एउटा सेप दिइराख्नु भएको छ। र आजको काम चाहिँ यो एरियामा छ है। यो एरिया उहाँहरूले फाँडफुँड गर्दै हुनुहुन्छ, खन्दै हुनुहुन्छ र ऊ यो साइडमा चाहिँ अगाडिको साइडमा चाहिँ तारजाली लाउँदै हुनुहुन्छ। म अगाडि नै गएर तपाईँलाई यो दृश्य देखाउने कोसिस गर्छु। र अगाडिको दृश्यमा यहाँले देखिराख्नु भएको छ श्रमदाताहरूले चाहिँ यो किसिमको झाडीलाई चाहिँ उहाँहरूले फाँडेर उहाँहरूले यसरी काटेर फाल्दै हुनुहुन्छ। र यो एरियामा चाहिँ उहाँहरूले यो उतापट्टि अगाडि खोलाको भाग छ र यो खोलाभन्दा अलिकति यतापट्टि चाहिँ जेष्ठ नागरिक पार्क को क्षेत्रतिर चाहिँ उहाँहरूले तारजाली लगाउँदै हुनुहुन्छ। तारजाली लगाउनको लागि आज उहाँहरूले यो ठाउँहरू यसरी फाडिराख्नु भएको छ। एकैछिनमा निकै धेरै काम भइसकेको हामी देख्न सक्छौँ। र उहाँहरूले यसरी तारजाली लाउनको लागि ढुङ्गाहरू पनि बेस पनि मिलाइराख्नु भएको छ। ए ल बिस्तारै लडिन्छ।
यो तपाईँहरूलाई तारजाली भर्ने तरिका आउँछ मजाले हजुरहरूलाई? ए उहाँ मिस्त्रीहरू चाहिँ उहाँहरू हो? ए
नमस्कार है। मेयर साहबको शैलीमा खड्याङ खड्याङ पारेर श्रमदान गर्दै हुनुहुन्छ।
विदेशी गोरिनाबाट देशलाई बचाउन, विदेशी गोरिनाबाट देशलाई बचाउन, सयौँ थरी भाषा धर्म एउटै फुलबारी, देश बनाउन जुट्छौँ अब सबै नेपाली, देश बनाउन जुट्छौँ अब सबै नेपाली।
त्यहाँको साथीहरू नाच्छ, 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 काम हो त्यहाँ।
देशको मूल्य बुझ्ने एउटा हर्क।
र यसरी दर्शक महानुभावहरू, जेष्ठ नागरिक मनोरञ्जन पार्क बन्ने क्रममा चाहिँ आज शनिबार भएको कारणले गर्दाखेरि धेरैजना श्रमदाताहरू चाहिँ आज यही स्थानमा आउनु भएको छ। सँगसँगै आज संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष धरानका मेयर हर्क साम्पाङजी पनि यो स्थानमा आउनुभएको कारणले गर्दाखेरि चाहिँ यहाँ धेरैजना श्रमदाताले उहाँलाई घेरिराख्नु भएको अवस्था छ र उहाँ अहिले सबैजनासँग नाच्दै पनि हुनुहुन्छ। काम गर्ने टोलीले यसरी काम गरिराख्नु भएको छ, श्रमदान पनि भइराखेको छ। अगाडिको दृश्यमा यहाँहरूले मजाले देख्न सक्नुहुन्छ, श्रमदान पनि भइराखेको छ र रमाइलो कार्यक्रम पनि भइरहेछ। उहाँहरू यसरी काम गर्दै रमाइलो गर्दै श्रमदान कार्यलाई अगाडि बढाइराख्नु भएको छ, यो अभियानलाई अगाडि बढाइराख्नु भएको छ। र आज यो श्रमदानमा चाहिँ मेयर साहब आफै उपस्थिति भएको कारणले गर्दाखेरि आजको श्रमदान अझै रोचक छ, अझै उत्साहित किसिमको छ।
यसका साथै दर्शक महानुभावहरू, आजको श्रमदान यहाँले अगाडिको दृश्यमा देखिराख्नु भएको छ। यो आज बिहानैदेखि बेलुका 7सम्म नै श्रमदान चल्ने जानकारी अगाडि हामीले पाइसकेका छौँ र आज दिनभरि नै यो श्रमदान यहाँनिर चल्नेछ। र आज यो श्रमदानको विषयमा यहाँलाई यो भिडियो यतिसम्म नै भन्दै आज यो श्रमदान कार्यबाट र यो भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।